छक्कै पर्ने होला नि फेरि।
हेलो एभ्रिवान, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। आज चाहिँ चमाचम beautiful lovely super hit 1 million views गएको उपलक्ष्यमा चमाचम beautiful lovely super hit party. अब कान जिब्रो इयर र टङको अब पार्टी बवाल हुँदैछ हाम्रो चमाचम तरिकाले है। अब पार्टी सेलिब्रेसन गर्नको लागि चमाचम ब्युटिफुल लभली सिसहरू पनि 17 हेलिकप्टर चढेर गटङटङ आइसक्नु भएको छ। उहाँ हाम्रो कर्मचारीहरू सिर्फ 200 रुपियाँ मात्रै सेलरीवाला कर्मचारीहरू सबै आइसक्नु भएको छ है। ए फेरि नै भनिदिनु, फेरि त अति नै हुन्छ होला नि त। अब हेर्नु नि, हाम्रो गङ्गा किराँतीको आज थुतुनामा चमक अलिकति छैन होइन। मैले अघि भनिसकेको छु हजुरहरूलाई, लाइभ बस्दाखेरि पनि बिचरा अब बिच्किरहेको अवस्था छ होइन। I'm so sorry, extremely sorry पनि।
I'm so sorry भन्न जिन्दगी चल्ने भयो नि, यहाँ के के भइसक्यो।
ढिलो आयो,
I'm so sorry भन्नु।
ढिलो आयो, कडा आयो साथीहरू है। अब सासूको छोरी, I love you. अब जे
यसरी जिन्दगी चल्दैन नि, यसरी जिन्दगी चल्दैन। आजको भोलि नै दिवस हानिहाल्नु।
कडै आयो त साथीहरू, नेवारको छोरी होइन। अब आगो बाल्छ, आगो बाल्छ।
डराइँदैन नि फेरि गरिब
अब को को साथीभाइहरूले अब तपाईँको सासूको छोरीको बहिनीहरू छ कि छैन भन्दै पनि हुनुहुन्थ्यो अघि लाइभमा होइन। विचार गर्नुहोस्, आगो खाएर अँगार हग्ने मान्छेहरू अब ससुराली खलकहरू भनेको हेर्दा मात्रै सिधा सोझो होइन, ढिलो बोल्छ, कडा बोल्छ।
सोझो मान्छेलाई रिस उठ्छ, कति रिस उठ्छ त्यो सबैलाई थाहा नै छ होला। सहने सहने सदा सदा पनि भइहाल्छ। म
अत्याचार, अन्याय र अत्याचारले सीमा नागिसकेपछि साथीहरू माटो बोल्छ भने चाहिँ गङ्गा किराँती बोलेर
यस्तो रिस उठ्छ नि, सम्झ्यो भने पनि के बाट पर्खिने नि, कुरोले के खाने।
के गर्छु त हौ, अब के गर्नु त हौ। सामाजिक सञ्जालमा पनि साथीभाइहरूले पनि रमाइलो चमाचम त गर्नै पर्छ, गुनासो नगर नि त सासूको छोरी, म छु त हौ, जिउँदो लास नभन तिमी पनि। ए ल ल, अब फेरि यतापट्टि आमबाडीबाट इन्भाइट गरेर फेरि खुट्टा फ्याङट्याङ फ्याङट्याङ गर्दै घिस्रिँदै घिस्रिँदै भए पनि इन्भाइट अरे आमबाडी, यो मेला पनि जानुपर्ने भएको छ है। ल साथीहरू, अब चाहिँ हाम्रो सासूको छोरीहरूले चमाचम तरिकाले मरमसला अब पेस्टहरू बनाउँदैछ भने अब यता भित्रपट्टि चाहिँ चमाचम अब अचारहरू पनि बन्दैछ है। अब यो चाहिँ एक चरण भइसकेको यो होइन, अब यो बन्दैछ। लप्सन किराँती अलिकति चलाए जस्तो गर न हौ, पनिउले ल मामुलाई सघाउ न तिमीले पनि बेटा। अनि हामीसँग हाँडी घोप्टेको स्टोक अचारहरू पनि छ होइन। हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसमा चमाचम तरिकाले पाउन सक्नुहुन्छ होइन। मैले टिकटक, युट्युब अनि हाम्रो फेसबुकबाट पनि हजुरहरूले अनलाइन अर्डर गर्न सक्नुहुन्छ, वाट्सएप गर्दा पनि हुन्छ है। अब यो एक पाउको बट्टा हो, अनि यिनीहरू चाहिँ आधी केजीको बट्टा, यो ठुल्ठुलो चाहिँ आधी केजीको बट्टा हो। कतिले चाहिँ अब प्राइस कति हो भनेर पनि सोध्नुहुन्छ। यो एक पाउको चाहिँ 450 रुपियाँ भने यो आधी केजीको चाहिँ 900 रुपियाँ पर्छ। डेलिभरी चार्ज हजुरहरूकै लाग्छ होइन। लेटाङ नगरपालिकाभरि चाहिँ हामी फ्री डेलिभरी पनि दिन्छौँ। हुन्छ, अहिले काट्नुहुन्छ, फ्री डेलिभरी पनि गरिदिन्छौँ भने आउट अफ लेटाङ चाहिँ अब डेलिभरी चार्ज हजुरहरूकै लाग्छ है हजुर। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट सेकुवाको लागि चाहिँ अब हामीले आगो पनि फुक्नुपर्ने हुन्छ। अब आगो चाहिँ म यहाँ स्यालो तेलको खोलले अब उहिले उहिले चाहिँ अब पहिले पहिले चाहिँ मट्टीतेल लाएर हामी आगो जोड्थ्यौँ होइन। मट्टीतेल छैन भने चाहिँ यस्तोले दामी तरिकाले आगो बल्छ पनि, त्यो भएर पनि हामी यस्तो चाहिँ राख्छौँ, चमाचम नै हुन्छ है। मजाले आगो बल्छ पनि। अब सासूको छोरीहरू पनि ब्याक गियरमा चमाचम तरिकाले आफ्नो ड्युटी गर्दैछ भने म पनि आफ्नो ड्युटी अब सेकुवा पोलेर त घिचाउनै पऱ्यो। जे जस्तो भए पनि 1 मिलियन भ्युज गएको छ। फेरि बिच्किन्छ यिनीहरू, सेनापतिहरू हो, मेरो सब्सक्राइबरहरू हो। बबाल चमाचम आज 2-3 जना प्लस पनि भएको छ। आज सेकुवाले चाहिँ पुग्दैन जस्तो छ। अब 2 केजी जस्तो मात्रै लिएको भएन भने फेरि लाटागाडा फ्रेस हाउस जिन्दाबाद छँदैछ होइन। पसल खोलेर भए पनि बुवासँग चाबी छैन बुवा? अँ त्यो भाइलाई मात्र मागेर चाबी मागेर अहिले एकछिन मासु पुगेन भने मासु पनि ल्याउनु पर्छ। अब यहाँ जाडो पनि छ, खान्छ पनि। कान त छैन त, अब ऊ जिब्रोहरू मात्रै छ क्या, जिब्रो मात्रै छ।
नुवाकोटबाट बोलिरहेको।
ए हजुर हजुर, अघि बोल्नु पाइएन, पाठा राम्रै आयो बाबै।
सबै कुरो राम्रो आरामसँग आइपुग्यो।
हजुर।
राम्रोसँग आइपुग्यो।
ए राम्रै आयो नि पाठा।
हजुर हजुर, राम्रोसँग आइपुग्यो।
हजुर
अनि अब कुनै दिन यसो अरू चाहियो भनेदेखि हजुरसँग अब हजुरको नम्बरहरू मैले यहाँ सेभ गरेर राख्छु।
हजुर,
फेरि फोन गरेर बातचित गरौँला होइन त भाइ?
हुन्छ हुन्छ हजुर हुन्छ। फेरि अब त्यस्तो चाहियो पाठा चाहियो भने भन्नुहोस् न, म पठाइदिन्छु होइन। तर अब उहाँहरूले पनि के चाहिँ भन्यो भने दुईवटा मात्रै भयो, दुई चारवटा भए चाहिँ हुन्थ्यो सर।
हजुर।
अब तपाईँले पहिलोचोटि भन्नुभएको, मेरो साथीले चलाउँछ क्या त्यो काउन्टर,
अच्छा, हजुर हजुर
अनि चारवटासम्म भए चाहिँ यसो हामीलाई पनि 1-2 हजार हुन्छ र यसो हेर्नु पनि मजा आउँछ, लानु पनि मजा आउँछ भन्ने खालको कुरा पनि गर्नुभयो कि।
हजुर हजुर।
अब चाहिँ त्यो दुईवटा मात्रै होइन, दुई चारवटा भर्सक 6-7 पिस 8 पिससम्म यसो भन्नुहोस् न, त्यसरी पाल्ने कोही भयो भने म पठाइदिन्छु पाठा। मेरो नम्बर।
ल ल ल ल ल, म अब यहाँ अब यसो यहाँ म सोध्छु र उनीहरूले कसैले मगायो भनेदेखि अनि हजुरलाई म फेरि कन्ट्याक्ट गरिहाल्छु।
हजुर
हजुरको नम्बर म यहाँ सेभ गरेर राखेको छु, मैले लेखेर राखेको छु।
हजुर हजुर हजुर। अनि त्यो पाठालाई चाहिँ अब अलिअलि चिसो भएर चिसोमा कठाङ्ग्रेको पनि छ कि अलिअलि यसो तातो खुवाउनु ल,
हजुर
अलिक न्यानोमा राख्नुहोस्। अब मान्छेलाई त निमोनिया हुन्छ होइन, पाठाहरू हो, अलिक विचार गर्नु होला।
हजुर।
ल हस् हजुर हस्, सम्झिनु भयो, खुसी लाग्यो।
मैले भस्याउटा यताउति हालेर राम्रो ठाउँमा राखेको छु।
ए ल हुन्छ हुन्छ, यसो अलिअलि त्यो तातो न्यानो बनाउनु पर्यो क्या, ओछ्याउनेहरू लगाइदिने स्याउलाहरू।
बाबुसँग त म अब ट्याप ट्याप यसो फोन गरिरहन्छु नि।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ, हस् हस् हजुर, हस् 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 हस्।
ल ल ल अच्छा, ओके, बाई बाई।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड उहाँहरूलाई पनि हामीले पठाइदिएको थियौँ। त्यो भएर पनि उहाँले राम्रो रिसिभ गर्नुभएछ, राम्ररी नै पाए पाठा मैले भन्ने पनि कुरा गर्नुभयो, धेरै खुसी लाग्यो मलाई पनि। आफ्नो कस्टमरहरूलाई मैले ह्याप्पी बनाउनु चाहिँ अब मेरो कर्तव्य पनि हो होइन। मैले उहाँलाई चाहिँ एकदम ह्याप्पी बनाएर पनि पठाए चाहिँ खुसी लाग्यो। गल्छी भनेको चाहिँ काठमाडौँ छेउ नै हो लगभग लगभग। मैले कार्टुनले हावा अलिक सेभ गरेर त्यत्रो टाढो जाने पाठा हो होइन, गाह्रो हुन्छ भनेर चाहिँ मैले त्यसरी लगाइदिएको थिएँ साथीहरू। अब चमाचम beautiful lovely super hit ear plus tongue चाहिँ रहेनछ होइन, च्याप हो, बब्बाल हुन्छ पोलेर घिच्नु चाहिँ साथीहरू। अब हाँडी घोप्टेको अब कान भनेको प्योर बबालै हुन्छ होइन, पोलेर घिच्नलाई स्पेसल। अनि यतापट्टि फेरि कलेजोको आइटमहरू पनि छ होइन, अब साथमा लेदर पनि छ अलिकति। यो लेदर चाहिँ भनेको चाहिँ अब तपाईँको अब अस्तिको दिन हामीले यहाँ हाँडी घोप्टेको अचार बनाएको लेदर हो होइन। लेदर पनि बबाल मिठै हुन्छ होइन। लेदर चाहिँ भरे कसकसले चप टोक्ने हो होइन, चुइगम जस्तो हुन्छ होला। र पनि अब ढुङ्ग्राउँछ, कर्मचारीहरू धेर छ, फरुवाहरू दह्रो दह्रो भएकै छ। सासूको छोरीको त 40,000 मैले फरुवा पनि बनाइदिइसकेको, अब हजुरलाई मैले भ्लग मार्फत भनेको छु होइन। अब बबाल तरिकाले पोलेर खाने हो। अब म चाहिँ सर्लक सर्लक यसलाई रेड्छु होइन। अहिले पोल्दै गरेको पनि हजुरहरूलाई म भ्लग बनाएर देखाउँछु है साथीहरू। पोल्दै गरेको भिडियो पनि हजुरहरूलाई मैले देखाइसकेको छु है। बबालै हुन्छ आइटमहरू। यहाँ भनेको कलेजोहरू अनि कान चिउरोको आइटम मात्रै हो। अब अलिकति मसला अचार ग्राइन्डर मेसिनमै पिस्नु पर्ने होला, अचार पनि बबाल पिसिसकेपछि आम्मा अहिले फेरि घिचेको भिडियो पनि हजुरहरूलाई चमाचम लभली सुपर हिट तरिकाले
देखाउने छु है। अब हाम्रो बार्बेक्यू उतापट्टि पनि देखाइदियो बाबा, यो ठुलो बार्बेक्यूमा पनि हुन्थ्यो होइन, तर अब अलिकति अब अल्छी पनि लाग्यो। अब लाडागाडाहरूलाई जस्तो सुकै घिटाउँदा पनि भइहाल्छ भए पनि यो बनाएको हो होइन। अब त्यो भएर पनि अब अरू नेक्स्ट टाइम खाना चाहिँ हामी फेरि फुल बार्बेक्यूमै खान्छौँ। आगो हिट भए जस्तो छ अब चाहिँ। ए आगो पनि अब धेर भयो लाउनु हुँदैन, डढ्छ भरे फेरि तितो हुन्छ, भरे मलाई नै कराउँछ फेरि यस्तो बनाउने भन्छ र रिसाउँछ होला केटीहरू पनि। आत्था पोलो हौ, साह्रो पोलो, माल कडक हुँदैछ होइन। साथीहरूलाई पनि अब यस्तो देखिसकेपछि अब घिच्नु त मन लाग्छ होला, तर अब I'm so sorry भन्ने बाहेक अब उपरान्त म केही पनि सक्दिनँ होइन। तपाईँहरूले देश विदेशबाट मेरो भिडियोहरू हेरिदिनुहुन्छ, सुँगुर काटेको होइन, मासु काटेको, अनि त्यस्तो देख्दा चाहिँ हजुरहरूको थुतुना पनि रसाउँछ होला। अब कमेन्ट धेरैले कुदाउनु पनि हुन्छ, हामी नेपालमा भएको भए चाहिँ खाइन्थ्यो पनि होला, के गर्नु अब परदेशमा विदेशमा अब गाह्रै हुन्छ अर्काको देशमा भन्ने खालको पनि अब कमेन्टहरू कुदाइदिइराख्नुहुन्छ। जस मेरो भ्लग मार्फत भए पनि तपाईँहरूले मजा लिँदै हुनुहुन्छ, मजा लिइदिनु होला अनि हामीलाई पनि माया गरिदिनु होला। आज चाहिँ अब सासूको छोरीको मासुको अचार पनि डाइनोसरको बवाल बन्दैछ। 43,000मा मुद्दा मिलाएको डाइनोसरकै आज पनि बनाएको हो। अब दाउरा चाहिँ स्लो लाउनु पर्छ, स्लो, यसमा धेर लाग्यो कि डढन्तो भइहाल्छ है। अब सासूको छोरीलाई पनि अब उसको टिमलाई अब लाडागाडा फेस हाउसको कान जिब्रो सेट मात्रै घिचाएर पनि भएन, त्योसँग मुद्दा मिल्ने खालको चमाचम ब्युटिफुल लभली सुपर हिट प्वा प्वा कुकुरको मुत पनि घिचाउनु पर्छ होइन। कुकुरको मुत चाहिँ कहाँबाट लाने भन्दाखेरि चाहिँ श्रेष्ठ पसलमा हाम्रो दाइकोमा अब चमाचम नै पाउँछ होइन, चमाचम लिएर जानुपर्छ। अब त्यो चाहिँ भन्दिनँ ल, कुकुरको मुत के लाने कसो लाने भनेर चाहिँ भन्दिनँ, मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्छ है। ल अब उहाँहरू पनि बन्द गरेर जान आँट्नु भएको रहेछ। अब हरेक चिज चमाचम ब्युटिफुल लभली सुपर हिट सुपथ मूल्यमा पाउनु पनि सक्नुहुन्छ भने उहाँहरूकोमा अब गेस्ट हाउस चाहियो, रुमसुम चाहियो भने पनि उहाँहरूलाई श्रेष्ठ खाजा घरलाई सम्झिँदा हुन्छ साथीहरू होइन। अब उहाँ र हाम्रो छेउछेउको घर पनि त्यो पनि लिनु आएको। अब सासूको छोरीको टिमलाई यो घिचाएन भने फेरि थुतुना कालो होला होइन, ब्युटिफुल लभली सुपर हिटै छ। ल बिचरा मेरो बहिनीहरू जाडोमा अब सुरुवात चाहिँ मैले गरिदिएको होइन, अहिले अब बार्बिक्यू चाहिँ कविता
पोल्नु लाउँदैन आउँछ एकदमै, खानु बोलाएर पोल्नु लाउँछ। हेर्नु न यहाँ कस्तो खालको दाजुहरू पनि।
कविता बुनु अनि सपना बुनु
हामी त पुरा रेडियो के अरे बनाइ
रात परेपछि बत्ती बाल्नुपर्छ।
जय नेपाल चाप भन्ने बहिनी हो उहाँ चाहिँ होइन, उहाँलाई भ्लगमा हेर्दा पनि हुन्छ। यता मेरो कविता बुनु भने यता सपना बुनु। अब यिनीहरूले सेकुवा बनाउँदैछ होइन साथीहरू। अब आफ्नो आफ्नो ड्युटी छ, अब मैले पनि आफ्नो ड्युटी निभाइसकेको हो। यिनीहरू
बनाइसक्यो अरे, खानु बोलाउनु भएको होला भनेको त पोल्नु पो बोलाउनु भएको रहेछ हौ दाजुले त।
त्यो त कास्टिङ हो नि त, कास्टिङ म सक्छु त, सबै म गर्नु सक्छु त।
ओइ सपना, पोल्नै बोलाएको रहेछ नि दाजुले त। अनि यहाँ
जे होस् तिमीहरू होइन, सपना र तैँले राम्रो गर्छस् भनेर तिमीहरूलाई मैले छिटो बोलाउनु खोजेको, तर तिमीहरू ढिलो ढिलो आयो, ठिकै छ।
मिनाजी
त्यो राखिराख न अहिले।
ओए गङ्गा, यो चिनीलाई उता लैजाऊ न हौ।
ल
कस्तो गरेको तिमीहरूले लेबर कामहरूलाई यसरी हाँसिरहन्छौ?
ल अब यतापट्टि चाहिँ अब हाम्रो बहिनी होइन, मेरो बुनु हो अञ्जली मगर, अनि यतापट्टि मेरो माइजू बिना राई, उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ।
यहाँ जोड्ने। नमस्कार।
बिचमा हुने चाहिँ बिचरा उहाँहरू पनि खोलापारीबाट यस्तरी सहयोगको लागि अब भान्जीलाई अब सहयोग गर्नु त पर्यो जे जस्तो भए पनि भनेर आउनुभएको भने यता मिना तामाङ ऊ पनि एकदम जिग्री, दुःख सुखमा धेरै साथ दिने मान्छे हो बहिनी। अब मैले सबैको परिचय खुलाएको पनि थिइनँ होइन, आज चाहिँ मैले अलिकति परिचय पनि खुलाइदिएको छु हजुरहरूलाई है। ल अब ऊ भनेको चाहिँ हाम्रो गङ्गा किराँतीको एकदम मिल्ने साथी, मेरो बहिनी पनि हो है। ऊ चाहिँ अब विराट चोकबाट पनि आज गङ्गालाई भेट्नु, उसको साथीलाई भेट्नु आएको हो। अब उसलाई पनि अब यहाँ कहिलेकाहीँ आइबस्छ, भान्जा सानो छ, भान्जाले पनि मामा घर जाने भन्छ अरे, अनि मेरोमा ऊ पनि भान्जा पनि आउनुभएको छ। बहिनी एकदम सुख दुःखमा साथ दिने, ऊ पनि एकदम जिग्री, गङ्गा रुयो भने ऊ पनि रुन्छ होइन, त्यति धेरै माया गर्छ है सिरियसली साथीहरू होइन।
त्यहाँबाट यति नजिक नजिकको यति मजाले मिल्ने मित्रहरू हतपति मान्छेहरूले पाउँदैन पनि, तर अहिलेसम्म यिनीहरूको साथ सपोर्ट सम्बन्ध सहयोग गराएको होइन, राम्रो छ। बिचरा हाम्रो गङ्गा किराँती त जिउँदो लास, जिउँदो लास पनि जिउँदो लास नै भइरहेछ। गङ्गा किराँती बडार कुरार पनि गर्दैछ, अघि एकछिन चाहिँ रिसाए जस्तो गरेको थियो होइन, अहिले दिलखुसै छ ऊ पनि। अब यसरी नै खुसी हुनुपर्छ, बेला बेलामा तर्साउनु पर्छ आफ्नो पोइलाई होइन, कन्ट्रोल पनि त गर्नु पर्यो, कन्ट्रोल नगरे पनि हुँदैन। बोलाउनु त उसले अघि नै बोलाएको, तर मैले भ्याइनँ। यतापट्टि चाहिँ हाम्रो अञ्जना बुहारी, यता हाई गरिदेऊ अञ्जना बुहारी, ऊ चाहिँ माथिल्लो घर हाम्रो विवेक भाइको श्रीमती हो होइन, ऊ पनि एकदम जिग्री दोस्ताना हो। गङ्गा किराँतीले नै सघाउनु, गङ्गा किराँतीले नै सघाउँदैन। म चाहिँ हाँसिहाल्छु किनभने उसको अनुहार एक्सप्रेसन एकदम हँसिलो खालको छ। ऊ नै हो अस्ति 17 सिटे हेलिकप्टरमा सबभन्दा धेर गीत गाउने। अब मलाई तपाईँले विचार गरेर कमेन्ट गर्नु, कमेन्ट फर्काइदिनु ल दाइ पनि भन्दै हुनुहुन्थ्यो एकजना भ्युवर साथीले होइन। उहाँ नै हो सबभन्दा धेर अब त गीत गाउने मान्छे पनि है, उहाँको चाहिँ अञ्जनै छ टिकटक आइडी पनि। बिचरा उसले चाहिँ एकदम मजा पनि दिइरहेछ हामीहरूलाई, सबैलाई इन्टरटेनमेन्ट गराइरहेको थियो त्यो दिन। 17 सिटी हेलिकप्टरमा घुमी हिँड्नु गएको होइन, झोल खानु गयो, चोक्टा खानु गएको बुढी झोलमा डुबेर मऱ्यो भन्ने टाइटल पनि मैले लगाएको छु, हजुरहरूले पनि यसो लोक छानिदिनु होला। अनि हाम्रो माइजू पनि बबाल, आमामा त्यतिखेर त बबालै भएको नि, के गर्ने, यस्तो यस्तो ज्यान भएको मान्छेहरूलाई चढाउँदाखेरि हाम्रो 17 सिटी हेलिकप्टर पङ्चर नभए के चाहिँ हुनुपर्ने है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट अब आँडी घोप्टेको खजनाहरू ढुङ्ग्राउनु पर्छ होइन, जे जस्तो भए पनि। अब गङ्गा किराँती अनि उसको साथीहरू माइजू होइन, ल सुरुदेखि नाम भन्छु ल। मिस सासु छोरी गङ्गा किराँती चमाचम, अनि मिस अञ्जना किराँती चमाचम, अनि मिस अञ्जली किराँती, अञ्जली किराँती, मिस अनिता किराँती, खै नमस्कार गरेको, अनि मिस मिना किराँती, अनि यतापट्टि अब मिस कविता किराँती, अनि मिस हाम्रो माइजू किराँती, अनि यतापट्टि मिस जय नेपाल सपना किराँती,
सपना आम्बुले हौ,
सपना अम्बुले। ल सबैजना बसेर चाहिँ अब रमाइलो चमाचम ब्युटिफुल लभली पपअप खालको पार्टी चाहिँ ढुङ्ग्राम न भन्ने पनि भयो है। मैले अघि भनिसकेँ हजुरहरूलाई, अब मेरो चाहिँ आज 1 मिलियन भ्युज हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि 1 मिलियन भ्युज पुगेर पनि आज चाहिँ एकदम खुसीको रमाइलो क्षण पनि अब यसो सेलिब्रेसन गरौँ न बहिनीहरूसँग माइजूहरूसँग भन्ने पनि भयो। अब माइजू बहिनीहरूले पनि मलाई एकदम राम्रो कुरा पनि गरिदिनु भयो। आजदेखि हामी चाहिँ, आजभोलि चाहिँ हामी चाहिँ एकदम सुध्रेको, हामी यो कुकुरो मुख नघिच्ने भन्दै हुनुहुन्थ्यो। त्यही पनि अब अलिक सुनमा सुगन्ध आउँदैन भनेर चाहिँ मैले प्लिज माइजू बहिनीहरूलाई रिक्वेस्ट गरेर अब एउटा वाइन छोरी मान्छेहरूले खान्छ होइन, रमाइलो हुन्छ, सफ्ट वाइन हो, सफ्ट ड्रिङ्क हो होइन।
क्यामेरा क्या पोलेर
अनि ढुङ्ग्राउँछ भने चाहिँ अब यता अञ्जना किराँती, म, अनि हाम्रो मिना, अनि यतापट्टि कविता पुनु, सपना अम्बुले चाहिँ उनीहरूले चाहिँ अब घिच्दैन, प्लस म पनि घिच्दिनँ होइन। अब कुकुरो मुख भर्सक नघिचेको पनि राम्रो, धेरै राम्रो। माइजूहरूले गङ्गा किराँतीहरूले पनि अब हामी नखाने, हामी डाइटिङ पनि गर्दैछौँ, साइड इफेक्ट हुन्छ होला भन्ने कुरा पनि गरेको थियो। तर अब सिर्फ एउटा वाइन मात्रै हो होइन। अब यी खानासाना पनि अब लगाएर पनि ढुङ्ग्राउने भन्दैछ। उता पाकेको पाकेको पनि छ साथीहरू, बार्बिक्यू एकदम पाकेको पाकेको छ होइन। अब पाक्दै गर्छ, खाँदै गर्ने, चमाचम तरिकाले ढुङ्ग्राउने हो। अब दुःख भनेको दासीले जस्तो गर्नुपर्छ हामीहरूले होइन।
तिमीलाई त रहेन रहेछ।
घिच्दाखेरि राजाले जस्तो पुरा मजाले घिच्नु पर्छ, पलेटी कसेर होइन।
अर्को गिलास ल्याउँछु नि त,
दुःख गर्दा चाहिँ 10 नङ्ग्रा खियाएर पनि गर्नुपर्ने हुन्छ।
त्यो भएर पनि अहिले चाहिँ पलेटी कसेर राजा स्टाइलमा मजाले खाँदै पनि हुनुहुन्छ।
केटाकेटीलाई दिए त।
ल चमाचम ह्याप्पी 1 मिलियन भ्युज भन्नु पर्दैन, खिचिसकेपछि कुकुरको मुख।
ए
Happy 1 million view.
1 million, 1 million, 1.1 पनि गइसकेको छ।
अलिक सुरुमा भन्नुपर्छ नि त।
होइन, अघि सुरुमा मैले भनिसकेको छु त हौ, सुरुमा भनिसकेको छु क्या सपना किराँती त चाहिँ हिटमा नआइकन नुन चर्को भयो कि मिठो भएन के भने।
मलाई त भन्नुभएको थिएन नि त, म आएको थिइनँ नि त सुरुमा, म लास्टमा आएको।
ए सरी,
आफूले ठिकै छ है।
अब मलाई त्यो त एउटा त मेरो नि,
कसको? म त नखाने क्या,
आज मैले पनि म पनि नखाने पर्यो भनेको
खाना पनि निन्द्रा आउँदैन।
निन्द्रा होइन क्या, प्रेसर बढ्छ होला।
मासु अब देखेपछि थुतना चिलाहरू छ साथीहरू, ढुङ्गाउनै पर्छ चमाचम तरिकाले है।